तरकारीको बिरुवाको बारेमा मैले भिडियो देखाउन चाहेँ। ल हेर्नुहोस्, अब यो अहिले यहाँसित काँक्रा, करैला अनि फर्सी यसरी रेडी गरेर राख्नु भएको छ त यो बिरुवाहरू। ल हेर्नुहोस् है, यस्तो अवस्थामा म आउने क्रममा यहाँ एउटा बाबु हुने रहेछन् र यहाँ एकदमै धेरै पहिलादेखि तरकारी खेती गर्ने किसान एकदम पुरानो यस्तो तरिकाले गर्नुभएछ। अनि प्याजको बिरुवा कति रुपियाँ किलो बेच्नुभयो?
230 रुपियाँ किलो।
230।
हजुर।
200, जस्तो कि 50 रुपियाँको बिरुवा बिउ लिएर आएर उमारेर 500 बराबरको आउँछ फाइदा।
हजुर। खोइ त्यो त थाहा छैन, अब दाइलाई थाहा होला।
तिमीलाई थाहा भएन।
मलाई थाहा भएन।
जस्तो कि त्यो यति 50 रुपियाँको बिरुवाले यति बिउ ल्याएर उमार्ने हो भने, राम्रोसँग सबै उब्रियो भने त्यसमा चाहिँ हामीलाई त्यति फाइदा हुन्छ भन्ने हो भने त त्यसो भने त एउटा 50 रुपियाँको बिउ ल्याएर उमारेर र बिरुवा 200 रुपियाँ किलोको हिसाबले बेच्दाखेरि त हामीलाई फाइदा हुन्थ्यो होइन, किसानहरूलाई धेरै राम्रो फाइदा हुन्थ्यो। हेर्नुहोस् है मेरा मित्रहरू, मैले आउनुहोस्, मैले एउटा कुरा मैले हजुरलाई के जानकारी दिन चाहेँ भने म आउने क्रममा यहाँ एकदम पुरानो किसान हो। जस्तै अहिले ठ्याक्कै यो प्याजको बिउ चाहिँ नि उत्पादन गरेर बेर्ना बेच्ने 200 रुपियाँ किलो उहाँले भन्नुभयो। जस्तै 200 रुपियाँ किलो बेच्नुहुन्छ त हामीले 50 रुपियाँको बिउ ल्याएर उमारेर राम्रोसँग एकदम राम्रा बिरुवा भएर बेच्ने हो भने त तपाईँको चाहिँ नि 200 रुपियाँ किलो भने त भाउ त राम्रो भएको होइन र बढी राम्रो फाइदा हुन्थ्यो। भनेपछि प्याजबाट पनि राम्रो फाइदा हुन्छ भनेर मैले भिडियो भन्न खोजेको हजुरलाई, किसानहरूलाई।
हजुर।
अब यहाँको ल हेर्नुहोस्, यो एरियामा गोबी ल हेर्नुहोस् है, गोबी छ। अब यो कहिले तयार हुन्छ? अब त लगभग डल्लो हुन थाल्यो होइन?
हजुर। हजुर, हुन थाल्यो।
हुन थाल्यो भनेपछि यतातिर यो भइहाल्यो। यतापट्टि हेर्नुहोस् खुर्सानी देख्नुभयो?
सिमला खुर्सानी।
यो कुन खुर्सानी?
सिमला।
यो सिमला खुर्सानी हो।
हजुर।
सिमला खुर्सानी हेर्नुहोस् है। अब मैले सबै देखाउँछु। गोबी एरियाको यो भयो, एउटा अलग एरिया भयो। भनेपछि फेरि यो के हो? यो पनि सिमला हो।
यो नि सिमलै।
यो पनि सिमला मिर्च। ल हेर्नुहोस् है, सिमला भन्ने थाहा छ, मिर्च भनेर मैले भने सिमला भन्छ कि। एउटा मऱ्यो किन?
त्यो धेरै मल पाएर होला।
धेरै मल यसमा युरिया डिएपी त त्यति हाल्नुहुन्न क्या होइन?
नै हाल्दैनौँ त्यसमा युरिया।
प्रायः जसो गोबरै मल धेरै हाल्नुहुन्छ। गोबर मल पनि रहेछ होइन त?
त्यही गोबर मल अब फेरि।
गोबर मल। अनि यो के को बिरुवा हुन् नि?
यो फेरि काँक्रा।
यिनी काँक्रा। यो काँक्रा लगाइसक्नु भयो यति।
हजुर।
अब यो काँक्रा अहिले लगाउनु भयो, यो काँक्रा अहिले लगाइसकेपछि कहिले फल्छ यो? भनेपछि वैशाख,
यही चैततिर फल्छ।
फागुन, चैततिर फल्छ। चैतको लास्टसम्मतिरसम्म फल्छ। फल्छ होइन त? एकदम राम्रो। ल आउनुहोस्। ल हेर्नुहोस् है, अब यो काँक्राको लगाइसक्नु भयो, चैततिर फल्छ भनेपछि ठ्याक्कै ल हेर्नुहोस् है, चैत वैशाखतिर फल्छ।
यही चैत वैशाखतिर फल्छ।
टमाटर अब बेचिरहनु भएको छ बाटाबाट।
टमाटर त अब बेचेर यो लास्टतिर आइसकेछ।
यो लास्टतिर आइसकेको छ। यस्तो तरिकाले लगाउनु भएको छ टमाटर। ल हेर्नुहोस् है, हेर्नुहोस्, म सबै देखाउँछु। यहाँ धेरै छ, यहाँ पुरानो किसान एकदम नेपालमा पनि छ। गर्ने हो रे भने हामी सम्भावनाहरू धेरै छ, तर हामीले खट्न पर्यो र तरिका जान्न पर्यो। मैले यही सम्बन्धी भिडियो लिएर आएको छु हजुरलाई, नेपालमा कसरी गर्ने भनेर प्रत्यक्ष किसानसित कुरो गराएर। हेर्नुहोस् है, खुर्सानी।
हजुर, खुर्सानी।
अब यो खुर्सानी अन्तर्गतको त खुर्सानी त धेरै लामोसम्म टिपे टिपे हो नि त। यो टिप्दै बेच्दै टिप्दै बेच्दै।
यो टिप्दै बेच्दै हो।
यो अब कहिलेसम्म टिपेर बेच्नुहुन्छ नि खुर्सानी?
यो अब लगभग फागुनसम्म।
फागुनसम्म। फागुनबाट फाल्नुहुन्छ र फेरि रोपाइँको लागि तयार गर्नको लागि राख्नुहुन्छ।
हजुर।
एकदमै राम्रो। ल हेर्नुहोस्, अब यो खुर्सानीको बारेमा भन्नै परेन, लामो समयसम्म टिप्न पाउने। यो
यो सेमी।
सिमी, अब सिमी पनि टिपिरहनु भएको छ, यो फल्या छ, टिपिरहनु भएको छ, बेचिरहनु भएको छ।
यो सेमी। टिपिरहेको छौँ।
ल हेर्नुहोस् यस्तो तरिकाले।
यो नि अब लास्टतिर आइसक्यो।
अब यो व्यवस्थित तरिकाले गर्नुभएको छ। यो कुन आलु, लोकल आलु कि टिपिएस?
टिपिएस।
टिपिएस। यो टिपिएस आलु त त्यति झाल पनि मरेको छैन।
हजुर।
ल हेर्नुहोस्, यति राम्रो छ। ल हेर्नुहोस् है, मैले देखाएँ। भनेपछि यो के होस्? यो बोर्काउली होइन?
यो काउली। बोर्काउली। हजुर।
ल हेर्नुहोस् बोर्काउली, अब यस्तो राम्रो छ बोर्काउली। एउटा एरियामा फेरि यहाँ बोर्काउली भनेपछि पार्टिसन हिसाबले होइन, एउटा एरियामा एउटा, एउटा एरियामा एउटा, यस्तो सिस्टमले। ल हेर्नुहोस् है, कति राम्रो। यो अहिले पनि यो हजुरलाई मैले यो भिडियो देखाएको कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका 5 अन्तर्गत यो झन्डामा।
हजुर।
ल हेर्नुहोस् है, यहाँको किसानको मैले देखाएँ यो। हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँले सिजन सिजनमा त्यही अनुसारको मौसम छोपेर ठ्याक्क लगाउनुहुन्छ। ल हेर्नुहोस्, यस्तो तरिका लगाउनु भएको छ। ल हेर्नुहोस्, देखाइदिएँ नि। ल हेर्नुहोस् कस्तो सिस्टमले लगाउनु भएको छ। तपाईँलाई मैले किसानले गरेको नेपालमा पनि सम्भावना छ भनेर धेरै भिडियो ल्याएको छु र किसानका गुनासाहरू पनि केही छ कि भनेर ल्याएको छु। ल हेर्नुहोस्, अब यो के, यो पनि काँक्रा, यो पनि काँक्रा हो भन्नाले एक त एउटा हजुरले टाढामा लगाउनु भयो काँक्रा, फेरि यहाँ आएर लगाउनु भयो।
यो पनि काँक्रा हो। हजुर।
यो भन्नाले रोटेसन मिलाएर लगाउनु भयो कि कस्तो, बेच्दाखेरि सजिलो हुन्छ भनेर?
हजुर। होइन, यसमा आलु थियो, अब आलु थियो।
ए यसमा आलु थियो।
हजुर। अनि आलु मरेपछि यो लगाइदिने भनेर यही लगाएको छिटो छिटो।
ए ए
अब सिजन आइसक्यो तरकारी लिएर आउने, त्यही भएर।
अनि तपाईँलाई यहाँ पानीको सुविधा छ? पानीको व्यवस्था छ?
पानीको सुविधा छ।
पानीको त्यस्तो समस्या त छैन?
पानी त्यही पाइपदेखि आउँछ, अनि मोटरै हाल्छ।
त्यही पाइपदेखि तपाईँको केप्टी हुँ पर छ होइन, त्यहीँबाट ल्याउनुहुन्छ।
हजुर।
एकदमै राम्रो। अब यो कस्तो, यो हजुरले यो लगाएको काँक्रा लोकल काँक्रा कि अथवा हाइब्रिड हो कि कुन हो? लोकलै हो?
खोइ यो त राम्ररी मलाई थाहा छैन, अब त्यो दाइलाई थाहा होला।
दाइलाई थाहा छ, दाइलाई। भनेपछि यो
यो मटर
मटर पनि आफ्नै हो?
कुन?
यो
यो मात्रै हो, त्यो त अर्को।
मटरसम्म आफ्नै पऱ्यो होइन त? अब ल हेर्नुहोस् है, मटरसम्म आफ्नै पऱ्यो भनेपछि मैले हजुरलाई देखाएँ, यहाँ रोटेसन मिलाएर सबै तरकारी गरेको देखेँ मैले, होइन त?
हजुर।
रोटेसन मिलाएर ठ्याक ठ्याक एकदमै राम्रो तरिकाले रोटेसन मिलाएर यस्तो विधिमा गर्नुभएको छ। तरकारी खेती गर्नेहरू बाबु फाइदा छ?
फाइदा त होला अब।
फाइदा छ होइन? मेहनत गरे पो फाइदा छ,
मेहनत गरेपछि फाइदा छ, अब मेहनत नगरेपछि त कहाँ फाइदा।
कहाँ फाइदा हुन्छ र होइन? हेर्नु, मैले यो मटर देखाएँ सबै यहाँ कति कति लगाउनु भएको छ, यहाँबाट लिएको उहाँसम्म मैले देखाएँ नि अहिले कस्तो विधिले लगाउनु भएको छ भने ठ्याक ठ्याक एउटा एउटा सिद्धम एउटा भ्याइएपछि एउटा, एउटा भ्याइएपछि एउटा, यस्तो तरिकाले लगाउनु भएको छ। त्यही भएर मैले यस्तो खालका भिडियोहरू लिएर आएको छु मेरो युट्युब च्यानलमा। हजुरले फेसबुकबाट पनि हेर्नुहोला, राम आचार्य भनेरै छ, त्यसबाट पनि हेर्नुहोला, यसबाट पनि हेर्नुहोला, लाइक सेयर कमेन्ट पनि लेखेर पठाउनु होला भनेर। र बाबुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ मैले।